समाज रूपान्तरणका लागि देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी नेपाल भारत सीमावर्ती समस्या समाधानका विषयमा निरन्तर आवाज उठाइरहेका छौँ। हामी निरन्तर बोलिरहे पनि, पीडा देखाइरहे पनि सीमावर्ती क्षेत्रका नागरिकका समस्यामा सरकार बेखबर जसरी कानमा तेल हालेर बसेको छ। नेपाल र भारत बीचको खुल्ला सिमानाका कारण कतिपय विषयमा सहजता होला, तर कतिपय विषयले सधैँ असहज परिस्थिति सिर्जना गरिरहेकै छ। यसकै एउटा उदाहरण हो सीमा क्षेत्रमा शिक्षाको समस्या। संविधानले समेत मौलिक हकमा समावेश गरेको शिक्षामा नेपाल भारत सीमा क्षेत्र आसपासका नेपाली विद्यार्थीले उचित किसिमको शिक्षाको त परैकै कुरा, साधारण स्कुल तहदेखि उच्च शिक्षा र त्यसपछि कृषि विषयको प्राविधिक शिक्षा हासिल गर्न समेत भारत जानु परेको छ। तर शिक्षा मन्त्रालयलाई कहाँ कस्तो शिक्षा प्रदान भइरहेको छ र कहाँ शिक्षाको अवस्था कस्तो छ भन्नेमा कुनै मतलब नै छैन। सत्ता, कुर्ची र भागभण्डामै केन्द्रित छन् नेतागिरी गर्नेहरू। चुनावी नारा र प्रलोभनमा स्थानीयलाई झुक्क्याएर सत्तामा पुगेपछि सब थोक बिर्सिन खप्पी छन् राजनीतिक दलका नेता कार्यकर्ताहरू। शिक्षा जस्तो संवेदनशील विषयलाई चुनावी नारा बनाएर गरिब र विपन्न परिवारका समस्यामा झुटको खेती खन्न पल्केका राजनीतिक दल र नेता कार्यकर्ताहरू संवेदनशील हुन सकेका छैनन्। संविधान जारी भएपछि गाउँ गाउँमा सिंहदरबारको नारा घन्काए राजनीतिक दलका नेता कार्यकर्ताहरूले, तर स्थानीयको समस्या न त स्थानीय तहले नै समाधान गर्न पहल गरेको छ न त सरकारले नै, जसका कारण कपिलवस्तु आसपासका सीमावर्ती क्षेत्रका गरिब विपन्न परिवारका विद्यार्थीहरू भारतीय विद्यालयहरूमा पढ्न बाध्य छन्। हेर्नुहोस् यो रिपोर्ट।
सीमावारीको नेपालको बसाई, पढाइ सीमापारी भारतमा। नेपालमै पढ्न सक्दैनन् सीमा क्षेत्रका बालबालिका, कहिले पुग्छ सरकारको ध्यान? भारतीय सीमा जोडिएका तराईका अधिकांश जिल्लाका सीमा क्षेत्रका नेपाली विद्यार्थी भारतीय कलेजहरूमा पढ्न बाध्य छन्। नेपालको भारतीय सीमा नजिकको जिल्लामा प्राविधिक शिक्षालय नहुँदा वर्षेनी हजारौं गरिब विद्यार्थी भारतमा गएर अध्ययन गर्न बाध्य भएका छन्। नयाँ संविधान जारी भएपछि हरेक नागरिकको मूलभूत शिक्षा पाउने अधिकार सुनिश्चित भएको भनिए पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। सीमा क्षेत्रका गरिब विपन्न परिवारका विद्यार्थी नेपालमै गुणस्तरीय शिक्षा लिनबाट वञ्चित भइरहेका छन्।
कपिलवस्तु के रंगपुर गांव में रहवाला हुई। हमन के वहाँ एग्रीकल्चर के स्कूल ना बहुत दूर है। ओकरे बाद हमारे गरीब घर के विद्यार्थी हुई, वहाँ के फीस भी ज़्यादा है, तो इन नाते हमारे यहाँ शिवपथ इंटर कॉलेज में पढ़े आवा का है। और हमन के ज़्यादा दूर जाए के लिए हमन के परिवार के उतना आर्थिक स्थिति मजबूत भी नहीं है, तो इन नाते हमारे आए के यहाँ शिवपथ इंटर कॉलेज में पढ़ा जाता है।
मेरो बस्ने ठाउँ लुम्बिनी हो। त्यहाँको छेउमा एउटा गाउँ छ भुजैया, त्यहाँबाट म पढ्न शोहरतगढमा आएको छु। एग्रिकल्चर 12मा पढिरहेको छु। त्यहाँ नेपालमा न मैले पढेको कारण छ धेरै, त्यहाँ स्कुल धेरै टाढा भएकोले त्यहाँ नगएको, त्यहाँ पढ्न गएको थिएन। तर आफ्नो घरको आर्थिक त्यो कमजोर थियो, त्यो पैसाको कमीले पनि त्यहाँ पढ्न आएको। त्यहाँ पैसाको लगानी पनि धेरै हुन्छ, यहाँ आएको अलि हामीहरूको नजदिक पनि पर्छ, त्यसो भएकोले म यहाँ पढ्न आएको छु।
सीमा क्षेत्रमा राज्यले शिक्षालाई प्रभावकारी बनाउन नसक्दा गरिब विपन्न परिवारका विद्यार्थी भारतीय भूमिमा गएर पढ्न बाध्य छन्। शिक्षामा समान नारा दिए पनि व्यवहारमा लागू हुन सकेको छैन। तराई जिल्लाका सीमा क्षेत्रका कृषि विषयको प्राविधिकतर्फ अध्ययन गर्नका लागि क्याम्पस नहुँदा अध्ययन गर्न भारत जान परिरहेको छ। नेपालमा प्राविधिक शिक्षामा महँगो र पढ्नको लागि समेत टाढा जानु परेपछि नेपाली विद्यार्थी भारतमा अध्ययन गर्न जान बाध्य भएका हुन्। सीमा नजिकै भारतमा सस्तो र प्रभावकारी शिक्षा उपलब्ध हुँदा नेपाली विद्यार्थी भारतमै पढ्न जान बाध्य छन्।
गुप्ता हो। म कपिलवस्तु जिल्लाको मर्जातपुर गाउँमा बस्छु। मेरो बाबा आमाको आर्थिक अवस्था एकदम नराम्रो, राम्रो छैन। त्यति नेपालमा एग्रिकल्चरको पढाइ धेरै महँगो छ, त्यही कारण बाबा आमाले नेपाल इन्डियामा पढाउनुहुन्छ। सोहरतगढमा हामीहरू पढ्न आएको।
प्रवीणता प्रमाणपत्र तहमा कृषिमा रुचि राख्नेका लागि घरदेखि नजिक र सस्तो हुँदा नेपाली विद्यार्थी भारतमा पढ्न जाने गरेका हुन्। भारतीय कलेजहरूमा डिग्री हासिल गरेका नेपाली विद्यार्थीहरू नेपाली सेवामा सक्रिय हुन सकेका छैनन्।
जसका कारण सीमा क्षेत्रमा शैक्षिक बेरोजगारी बढेको छ। अर्कोतर्फ शिक्षित भए पनि नेपालमा कुनै रोजगारीको वातावरण नहुँदा तराई मधेसका सीमा क्षेत्रका नेपाली युवा विदेशिन बाध्य छन्।
नेपालियों की संख्या 300 के आसपास होगी और एक साल की फीस एक साथ ही यहाँ इस बार से ली जा रही है, क्योंकि अन्य बच्चों की भी फीस साल भर की इकट्ठे ली जाती है छात्रवृत्ति का फॉर्म भरवाने के लिए।
सीमा क्षेत्रका नेपाली कलेजहरू टाढा त छँदैछ, भएका कलेजहरूमा समेत सेवा सुविधा नहुँदा नेपाली विद्यार्थीहरूलाई भारतीय कलेजहरूको सेवा सुविधा र नजिक हुँदा सहजताका कारण समेत भारतीय कलेजहरूमा पढ्न गएका छन्।
एग्रिकल्चर कलेज अथवा टेक्निकल छोरीहरूको लागि केही शिक्षामा केही यता नेपाल सरकारले ध्यान दिएको छैन। यो हुनुपर्ने यस्तो किसिमको टेक्निकल कलेजहरू, किनभने यहाँ यो क्षेत्रको जम्मै केटाकेटी विद्यार्थीहरू टेक्निकल पढाइको लागि भारतको शरण लिइरहेछन्, नेपालमा छैनन्। शरण उता भारततिर लिएको हुनाले नेपालको बारेमा भौगोलिक स्थिति, रीतिरिवाज, चालचलनको बारेमा केही थाहा हुँदैन। त्यस कारणले उनीहरू नेपालमा इन्डियाबाट शिक्षा ग्रहण गरिसकेपछि आएर यतातिर चाहिँ कुनै उसमा जाँचमा उनीहरू चाहिँ आउँदैनन्। कारण यसको मुख्य कारण के रहेछ भनेदेखि नेपालको इतिहास, भौगोलिक स्थितिको बारेमा थाहा नभएको हुनाले उनीहरू चाहिँ फेल्योर भएर जाँदो रहेछन्। त्यस कारणले मेरो अनुरोध के छ भनेदेखि यो राज्यले, यो सरकारले शिक्षाको बारेमा, टेक्निकल शिक्षाको बारेमा ध्यान दिनु पर्यो र त्यस्तो कलेजको व्यवस्था मिलाइदिएमा यो क्षेत्रको भाइ विद्यार्थीहरू टेक्निकल शिक्षा अध्ययनको लागि जुन भारततिर गइरहेछन् उनीहरूको यहीँ सजिलै सहयोग हुन्छ, सजिलै पढाइ हुन्छ। शिक्षामा उनी भौगोलिक स्थितिको बारेमा सम्पूर्ण जानकारी भएर जान्छ।
भारतमा पढ्ने नेपाली विद्यार्थीलाई नेपालको भौगोलिक अवस्था, रीतिरिवाज लगायतका अनेकौं पक्षमा जानकारी नहुने हुँदा सरकारी सेवामा प्रवेश गर्न निकै गाह्रो हुने गरेको छ।
र त्यसलाई चाहिँ कसरी डेभलपमेन्टमा लिएर जाने, उच्च शिक्षा हासिल गर्ने, ताकि हाम्रो सोधराका यताका भाइ बहिनीहरू इन्डियातिर जुन पढाइ इन्डियातिरमा पाइरहेछन् त्यही शिक्षा यहाँ चाहिँ कसरी हासिल हुन सक्छ, त्यो चाहिँ विचार विमर्शमा म छु। माध्यमिक विद्यालय बनाउनको लागि निर्णय अनुसारमा मैले गरेको छु र चाहिँ नि एउटा क्याम्पस खोल्ने म तयारीमा छु। एउटा चाहिँ प्लानिङ मैले चाहिँ बनाइराखेको छु। त्यो प्लानिङको आधारमा मैले चाहिँ के अरे प्रदेश नम्बर 5 प्रदेश स्तरीय पनि चाहिँ के अरे विधायक र चाहिँ के अरे मान्यजीहरूलाई चाहिँ त्यो विषयमा मैले चाहिँ भनिसकेको छु र बजेट पनि मागिसकेको छु मैले। र यस्तै गरी चाहिँ यहाँ कसरी क्याम्पस चलोस् भनेर त्यसको लागि धेरै बजेटको आवश्यकता भएको नाताले म चाहिँ सङ्घ र प्रदेशमा दुइटै प्रदेशमा त माग गरिसकेको छु, त्यो प्लानिङमा म छु। र चाहिँ नि जुन शिक्षा इन्डियातिर चाहिँ जुन पाइराखेको छन् त्यो चाहिँ नि यो सोधरामै चाहिँ नि हासिल होस् भन्ने।
भारतीय शिक्षा लिएका नेपाली विद्यार्थीले कसरी नेपालका बारेमा जानकारी लिन सक्छन्? नेपालका तराईका सीमा क्षेत्रका नेपाली विद्यार्थीले सहज र सुलभ तरिकाले नेपालमै शिक्षा पाउने वातावरण तय गर्न सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सीमा क्षेत्रमा भारतीय हस्तक्षेपका अनेकौं हरकतहरूले नेपालीहरूले दुःख पाइरहेको अवस्थामा भारतीय भूमिमा नेपाली विद्यार्थीले पढ्न जानुपर्ने बाध्यताले सीमा क्षेत्रका बालबालिकामा नेपालप्रतिको स्वाभिमानमा असहज बनाइरहेको छ। आफ्नै भूमिमा आफ्नै मौलिक विषयमा जानकारी हासिल गर्न पाउने मौलिक हकको ग्यारेन्टी कागजी रूपमा संविधानमा लेखेर मात्रै भन्दा पनि व्यवहारमा उतार्न आवश्यक छ।
हो दर्शकवृन्द, नेपाली भूमिमै आफूले चाहे जस्तो गरी शिक्षा हासिल गर्न सकिरहेका छैनन् नेपाली बालबालिका र विद्यार्थीहरूले। गरिबीको अवस्था एकापट्टि छँदैछ, अर्कोतर्फ भारत पढ्न जानुपर्छ। त्यसपछि पढाइसकेपछि नेपाली भूगोल र रीतिरिवाजका बारेमा ज्ञान नभएपछि उनीहरू शिक्षित हुँदा हुँदै पनि सरकारी सेवाको रोजगारीबाट समेत वञ्चित भइरहेका छन्। देखाउँछौँ एकैछिनको ब्रेकपछि।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। हामी तराई क्षेत्र आसपासका नेपाली विद्यार्थीहरू पढाइका लागि भारतीय विद्यालयहरूमा जान बाध्य भइरहेको विषयलाई मिसन न्युजका रूपमा उठान गरिरहेका छौँ। गरिब किसानका छोराछोरी कृषि विषय नै पढेर नेपालको कृषिमा केही गर्छु भन्नका लागि पनि भारतीय विद्यालयमा जानु परिरहेको छ। कपिलवस्तु जिल्लाको सीमावर्ती आसपासका गरिब विपन्न परिवारका बालबालिका भारतीय विद्यालयमा पठन पाठन गरिरहेका छन्। यस्तो अन्य जिल्लाका सीमामा समेत भइरहेको छ। बाल मस्तिष्कमै भारतीय पाठ्यक्रमले नेपालका बालबालिका नेपालको विविध विषयमा अनभिज्ञ भइरहेका छन्। शैक्षिक प्रमाणपत्र छ, तर त्यो अनुरूपको नेपालको बारेमा ज्ञान नहुँदा सीमा क्षेत्र आसपासका विद्यार्थीहरू सरकारी सेवामा सहभागी हुन सकिरहेका छैनन्, जसका कारण सीमावर्ती क्षेत्रहरूमा शैक्षिक बेरोजगारी बढिरहेको छ। एकातिर रोजगार अभावका कारण युवाहरू विदेशिन बाध्य छन्।
शिक्षा लिन पनि भारतको भरमा नेपाली बालबालिका। भारतीय कलेजमा नेपाली विद्यार्थी सीमा क्षेत्रमा कहिले पुग्छ सरकारको ध्यान? गरिबीका साथै सीमावर्ती नेपालका विद्यार्थी भारतीय भूमिमा पढ्न जान बाध्य छन्। वर्षेनी हजारौंको संख्यामा नेपाली विद्यार्थी भारतीय विद्यालयमा पढ्न गइरहेका छन्। नेपालको संविधानले शिक्षालाई मौलिक हकमा समावेश गरेको भए पनि भारतसँग सीमा जोडिएका तराई क्षेत्रका बालबालिका सहज र सुलभ शिक्षा लिनबाट वञ्चित जस्तै छन्। सीमा क्षेत्रका भारतका विद्यालयको भन्दा महँगो र टाढा जानु परेपछि नेपाली विद्यार्थी भारतमै पढ्दै आएका छन्।
मेरो नाम प्रेम यादव हो। म रूपन्देही जिल्लाबाट यहाँ शोहरतगढ एजी फर्स्ट इयर र सेकेन्ड इयर पढ्न आएको छु। किनभने नेपालमा चाहिँ एजीको लागि त्यति सुविधा नभएको कारण र हाम्रो यो शोहरतगढ सिद्धार्थनगरमा चाहिँ बढी सुविधा र सस्तो भएको हुनाले म चाहिँ नेपालबाट शोहरतगढसम्म पढ्न खालि एजीको लागि आएको छु। र नेपालमा चाहिँ त्यति फेसिलिटी र सुविधा नभएको हुनाले र बढी पैसा लागेको हुनाले र बढी टाढा भएको हुनाले चाहिँ म यहाँ शोहरतगढ चाहिँ मेरो घरदेखि अलि नजिकै परेको हुनाले म चाहिँ शोहरतगढमा पढ्न आएको छु फर्स्ट इयर र एजी। र म गएर चाहिँ इन्डियामा नै बीएससी गर्नको लागि मेरो प्लानिङ रहेछ।
यो वर्ष मात्रै नेपालको सीमा क्षेत्रको भारतको सीमावर्ती इन्टर कलेज सोहरतगढमा 300 नेपाली विद्यार्थी कृषि पढ्न गएका छन्। कलेजका लागि वार्षिक 1200 रुपैयाँ शुल्क र बस्नका लागि निशुल्क होस्टल व्यवस्था कलेजले गरेको छ।
क्योंकि छात्रवृत्ति में ये पूछा जाता है कि साल भर की फीस कितनी लगी है, इसलिए सबके साथ एक जैसा नियम बना दिया गया है। तो शुरू शुरू में 30 रुपया महीना लिया जाता था, फिर 60 रुपया लिया जाने लगा, अब 100 रुपया महीना कर दिया गया है, यानी पूरे साल का 1200 रुपया एक साथ ले लिया जाता है। मित्र राष्ट्र है नेपाल, तो उनके साथ मित्रतापूर्ण सौहार्दपूर्ण व्यवहार ही किया जाता है। और हमारे यहाँ के पढ़े हुए बच्चे नेपाल में जाकर के बहुत अच्छी अच्छी नौकरियां प्राप्त करते हैं।
उच्च तहको विद्यालय नहुँदा तराई क्षेत्रका बालबालिका नेपालबाट भारतमा पढ्न जान बाध्य भइरहेका छन्। गरिबीका कारण भारतमा सस्तो शिक्षा उपलब्ध र सीमापारी भए पनि नजिक हुँदा नेपालका बालबालिका भारतीय शिक्षा लिइरहेका छन्।
शिक्षा क्षेत्रमा धेरै चाहिँ यो बार्डर एरिया भएको नाताले यहाँका चाहिँ के अरे भाइ बहिनीहरू विद्यार्थीहरू धेरै जसो चाहिँ के अरे उच्च शिक्षाको लागि मित्र राष्ट्र भारततिर जाँदो गरेछन् र यो अहिले ब्याकवर्ड गाउँपालिकामा चाहिँ के अरे मानिन्छ, किनभने शिक्षाको अभाव छ, उच्च शिक्षा छैन र उच्च शिक्षाको लागि हामीले जस्तै क्याम्पस शिक्षामा स्तर उन्नति, अहिले क्याम्पस पनि हाम्रो यो गाउँपालिकामा छैन।
कपिलवस्तुको यशोधरा गाउँपालिकाका धेरैजसो बालबालिका भारतमा प्राविधिक र उच्च शिक्षाका लागि गएका छन्।
नेपालमै पढ्ने वातावरण मिलाउनका लागि यशोधरा गाउँपालिकामा क्याम्पस र उच्च तहको प्राविधिक शिक्षालय खोल्नका लागि प्रदेश सरकारसँग बजेट माग गरिसकेको गाउँपालिकाले बताएको छ। गरिबीले गर्दा अब निकट भविष्यमा अध्ययनका लागि भारतमा जान नपर्ने स्थानीय सरकारवालाहरू बताउँछन्।
जुन बच्चाहरूले हाम्रो पारी पढिरहेछन् त्यो बच्चाहरू यहाँ आएपछि यहाँका अब यहाँ जागिर गर्न पर्यो भने न यहाँको भाषा बोल्न सक्छन्, न यहाँको भौगोलिक अवस्था के छ होइन, हाम्रो स्थिति के छ, हाम्रो भूगोलको बारेमा उनीहरूलाई केही पनि थाहा हुँदैन। त्यस कारणले के गर्न पर्यो भने अब सरकारले यहाँ हाम्रो उतातिर एउटा धेरै स्कुल, प्राविधिक स्कुलहरू अनि त्यसपछि प्राविधिक शिक्षाहरू लागू गर्न पर्यो। ठाउँ ठाउँमा मावि छ, टिचरको कमी छ, त्यो पनि समस्या छ। मावि स्कुल मात्रै भएर हुँदैन, यहाँ शिक्षकको पनि एकदमै कमी छ। शिक्षक नभएको कारणले प्रावि कक्षाका प्रावि शिक्षकहरूले मावि शिक्षा पढाउन परिरहेको छ, त्यो पनि समस्या छ। दरबन्दीको पनि समस्या छ र पढ्न एकदमै गाह्रो भइरहेको छ। त्यस कारणले सरकारले सुनिदिन पर्यो, यताको समस्या कसरी समाधान हुन्छ त्यो समाधान चाहिँ गरिदिन पर्यो। केटीहरूलाई त कसैले सोचै बनाउँदैन पढाउन, अब बुटवल कि जान पर्यो कि काठमाडौँ जान पर्यो। अब यहाँ त्यति यतातिरका मान्छेहरू त्यति धनी पनि छैनन् कि पढाउनु, केटालाई पढाउन त काठमाडौँ बुटवल त समस्या छ, केटीलाई कसले पढाउँछ र? धेरै सबभन्दा धेरै समस्या त केटीहरूलाई छ कि बिचमै उनीहरूलाई इन्ट्रेस्ट हुँदा हुँदा पनि पढ्न पाइरहेको छैनन्। बिचमै उनीहरूको पढाइ 10 कक्षा बडा मुस्किलले 10 कक्षा पास गर्छन्, अनि बिचमै 10 कक्षा पास गरेपछि नै अथवा 10 कक्षामा पढ्दै पढ्दै छोडिरहेका छन् विद्यालय। विद्यालय एकदम टाढा छ, त्यस कारणले धेरै समस्याहरू यता छ दक्षिणी भेल्टमा।
उच्च शिक्षा नेपालमै घर छेउ आसपासमै नहुँदा छोराछोरीलाई पढाउन निकै समस्या हुँदै आएको छ। आधारभूत शिक्षा लिएपछि उच्च शिक्षा लिन भारत जानुपर्ने बाध्यताले छोरीचेलीको शिक्षामा पूर्ण विराम लाग्ने गरेको छ। यस्तो अवस्थामा छोरा र छोरीलाई समान खालको शिक्षा दिनबाट समेत वञ्चित भइरहेका छन् सीमा क्षेत्रका अभिभावक, जसका कारण सीमा क्षेत्रका छोरीचेली घरायसी काममै अल्झिएर बस्नु परेको छ।
तर यहाँ पढ्न नपाएर, यहाँ विश्वविद्यालय क्याम्पसहरू नभएर बाध्यतावश जानु भनेको चाहिँ एकदम दुःखद कुरा हो, जसले गर्दा उनीहरू आफ्नो देशमा आफ्नो भाषा संस्कृति रहनसहन अनुकूल आफ्नो खेतीबालीमा काम गरेर आफ्नो यहाँ गुजारा गरेर पढ्न पाउने सम्भावनाहरू अन्त्य हुन्छ र उनीहरूले अर्को मुलुकको संस्कृति भाषा लवज अथवा त्यहाँको पाठ्यक्रम त्यहाँको राष्ट्रियतासँग सम्बन्धित विषयहरू बढी पढ्न बाध्य हुन्छन्। त्यसले गर्दा हाम्रो राष्ट्रियता, हाम्रो यहाँको चाहिँ रोजगार, हाम्रो यहाँको चाहिँ भाषा संस्कृति र हाम्रो ज्ञानको क्षेत्रमा चाहिँ नकारात्मक असर पर्छ।
नेपालको सीमा क्षेत्रमा विश्वविद्यालय नहुँदा भारतमा अध्ययन गर्न जानु निकै दुःखद विषय हो। थप अध्ययनका लागि जानु राम्रो होला, तर बाध्यतावश गरिबीको कारणले जानुपर्ने अवस्थामा नेपालमै सहज शिक्षा उपलब्ध नहुनु राज्यकै कमजोरी हो।
तर पनि अहिले नेपाल सरकारले खास गरी प्रत्येक स्थानीय निकायहरूमा चाहिँ प्राविधिक एउटा एउटा अनिवार्य प्राविधिक विद्यालयहरू खोल्ने नेपाल सरकारको नीति छ। त्यसैले त्यो नीतिलाई कार्यान्वयन गर्ने गरी स्थानीय सरकारहरूले हरेक आफ्ना निकायभित्र, आफ्नो चाहिँ टेरिटोरीभित्र कुन विषय स्थानीय तहको आवश्यकतालाई हेरेर कस्तो खालको चाहिँ प्राविधिक विषयहरू राख्दाखेरि विद्यार्थीहरूलाई चाहिँ अथवा स्थानीय आवश्यकता परिपूर्ति हुन्छ, त्यो खालको परिपूर्ति गर्ने गरी स्थानीय सरकारहरूले स्थानीय तहभित्र त्यहाँभित्र चाहिँ प्राविधिक विद्यालयहरू खोल्नको लागि चाहिँ स्थानीय तहबाट योजना बनाउनु पर्यो र त्यो अनुसारको कार्यान्वयन गर्नु पर्यो। यो एउटा उपाय हो, यो चाहिँ गर्न आवश्यक छ। दोस्रो कुरो के छ भने उच्च शिक्षाको सन्दर्भमा यहाँले जुन कुरो गर्नुभयो, अहिले चाहिँ सङ्घीय सरकारमा जुन किसिमले विश्वविद्यालयको सन्दर्भमा सङ्घीय सरकारले पनि विश्वविद्यालयको बारेमा कामहरू गर्न सक्छ, विश्वविद्यालय खोल्न सक्छ, विश्वविद्यालयहरू सङ्घीय सरकार अन्तर्गत छन् र प्रदेशमा पनि प्रादेशिक विश्वविद्यालय खोल्न सकिने जुन किसिमको संविधानमा व्यवस्था छ, त्यो संविधानमा भएको व्यवस्था अन्तर्गत प्रदेश सरकारहरूले पनि अहिले उच्च शिक्षाको सन्दर्भमा काम गरिरहेको छ। र अर्को उच्च शिक्षाको साथसाथै प्रदेश सरकारहरूले विशेष गरी उहाँहरूको प्रदेश सरकारको जिम्मेमा चाहिँ प्राविधिक तथा व्यावसायिक विषयहरूमा प्रदेश सरकारले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू राखेर प्राविधिक तथा व्यावसायिक विषयहरूको व्यवस्थापन गर्न सक्छ, त्यसको चाहिँ नीतिगत कुराहरू चाहिँ गर्न सक्छ। यो सम्पूर्ण चाहिँ अधिकारहरू स्थानीय तहले चाहिँ आफ्नो टेरिटोरीभित्र चाहिँ प्राविधिक विद्यालयहरू खोल्न सक्छ। त्यस्तै प्रादेशिक सरकारले पनि खास गरी प्राविधिक विषयहरूको सन्दर्भमा धेरै कामहरू गर्न सक्छ। अहिले चाहिँ को सन्दर्भमा विशेष गरी प्रदेश सरकारहरूले प्राविधिक तथा व्यावसायिक विषयहरूमा चाहिँ धेरै कामहरू गर्न सुरु गरिसक्नु भएको छ। त्यसैले मेरो सल्लाह के छ भने, मलाई के लाग्छ भने प्रदेश सरकारहरूले पनि यस्ता खालका ठाउँहरू जहाँ चाहिँ इन्डियामा जाने, आखिर चाहिँ हामीले इन्डिया सरकारबाट के अरे हाम्रो छिमेकी सरकारले चाहिँ के गरेको छ त्यहाँबाट पनि सिक्न सक्छौँ र यहाँ आफैले चाहिँ यहाँको आवश्यकता हेरेर चाहिँ त्यस्ता खालका प्राविधिक विद्यालयहरूको स्थापना र प्राविधिक विश्वविद्यालयहरू चाहिँ प्रादेशिक सरकारहरूबाट चाहिँ त्यो खालको कुराहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। यसो गर्न सकियो भने चाहिँ हामीले नेपालका विद्यार्थीहरूलाई नेपालको आवश्यकता अनुसार चाहिँ यहाँ नै चाहिँ शिक्षा दिन सक्छौँ।
चाहिँ अब यो भेगमा त प्राविधिक शिक्षालयहरू अति कम छन्। यसमा चाहिँ तपाईँ के एउटा चाहिँ व्यवस्था गर्नुपर्छ। नेपाल सरकारले एउटा नियम त अहिले बनाएको छ, अस्ति नीति तथा कार्यक्रममा नि बोलेको छ, प्रत्येक स्थानीय सरकारमा एउटा एउटा प्राविधिक शिक्षालय हुनेछ भनेको छ। र त्यो प्राविधिक शिक्षालय कस्तो हुने र त्यसमा के के पढाइ हुने र त्यसको लागि खर्च कति लाग्छ भन्ने अहिलेसम्म तपाईँको चाहिँ क्यालकुलेसन गरिएको छैन। र नेपाल सरकारले अहिले प्राविधिक विद्यालयको लागि जति पैसा छुट्याएको छ त्यो चाहिँ एउटा प्राविधिक शिक्षालय तयार गर्नलाई पनि त्यो पैसाले पुग्दैन। हाम्रो त 753वटा स्थानीय सरकारमा 753वटा प्राविधिक विद्यालय खोल्नुपर्ने जरुरी छ। अब तपाईँको यहाँ प्राविधिक शिक्षालय नहुँदाखेरि के हुँदो रहेछ तपाईँको भन्दाखेरि यहाँको विद्यार्थी चाहिँ बोर्डर पारी जाने, अनि तपाईँको उतैको भाषा पढ्ने, उतैको संस्कृति पढ्ने, उतैको सिप त जहाँ पनि काम लाग्छ। अनि त्यो लिएर यता आउँदाखेरि चाहिँ उनीहरूले आफ्नो सिप त प्रयोग गर्न सक्लान्, तर संस्कृतिका हिसाबले, समाजका हिसाबले, भाषाका हिसाबले उनीहरूलाई गाह्रो परेको अवस्था छ। र त्यो हुन नदिनका लागि चाहिँ नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि प्रत्येक प्रदेश सरकारको संयोजकत्वमा तपाईँको चाहिँ यो व्यावसायिक शिक्षालाई उत्थान गर्ने एउटा योजना ल्याउनु पर्यो र स्थानीय सरकारहरूले चाहिँ त्यसमा चाहिँ लगानी गरेर प्राविधिक शिक्षाको उत्थान गर्नु पर्यो। प्राविधिक शिक्षा कस्तो हुनुपर्ने भन्दाखेरि जुन स्थानीय सरकारमा जे प्रकारको उब्जनी हुन्छ त्यो प्रकारको चाहिँ उब्जनी कसरी गर्ने, त्यसको चाहिँ तपाईँको प्रशोधन कसरी गर्ने, त्यसको निर्यात कसरी गर्ने, त्यसको आम्दानी कसरी गर्ने र त्यसबाट चाहिँ समाजको चाहिँ तपाईँको आर्थिक अवस्था कसरी उठाउने भन्ने यो पाँचवटा कुरामा चाहिँ तपाईँको केन्द्रित भएर यदि काम गर्यो भने प्राविधिक शिक्षा सफल हुन्छ।
नेपालको विद्यार्थी सिपका लागि भारत जानु नराम्रो होइन, सिप त जहाँ पनि काम लाग्छ, तर नेपालको भूगोल, रीतिरिवाज, भाषा, समाज, संस्कृतिको हिसाबले बालबालिकाहरूलाई असहज परिस्थिति सिर्जना भइरहेको छ। यसलाई रोक्न नेपालमै व्यावसायिक शिक्षा उत्थानका लागि सम्बन्धित निकाय जिम्मेवार भएर लागि पर्न आवश्यक छ। स्थानीय तहमा अनुकूलित हुने गरी प्राविधिक शिक्षाको व्यवस्था गर्न आवश्यक छ। यतातर्फ शिक्षा मन्त्रालय र सम्बन्धित निकायको ध्यान बेलैमा पुग्न आवश्यक छ।
दर्शकवृन्द, सीमावर्ती क्षेत्रका विद्यार्थीहरूले भारतमा सहज किसिमले शिक्षा हासिल गर्न त पाएका होलान्, तर त्यही शिक्षाले उनीहरूले आफ्नै देशमा पाउन सकिरहेका छैनन्। कागजी रूपमा तयार भएका र अधिकार दिएको नेपालको कानुनमा अनेकौं विषय छ, तर त्यसको कुनै वास्ता नै छैन सरकार र सम्बन्धित निकायलाई। नेपाली भएर नेपालमै पढ्न सकिरहेका छैनन् नेपाली विद्यार्थी। शिक्षा नै उन्नतिको आधार मानिए पनि त्यही शिक्षाका लागि पनि भारतको भरमा पर्नु परेको छ सीमावर्ती क्षेत्रका नेपाली विद्यार्थीहरूले। भारतीय पाठ्यक्रम पढेका विद्यार्थीहरू नेपाली विषयमा जानकार नहुँदा नेपालमा रोजगारी हासिल गर्न समेत मुस्किल परिरहेको छ, जसका कारण तराईका सीमावर्ती क्षेत्रमा शैक्षिक बेरोजगारीको दर उच्च भइरहेको छ भने विदेशीले युवाहरूको सङ्ख्यामा निरन्तर वृद्धि भइरहेको छ। यतातर्फ पनि समयमै सरकारको ध्यान जाओस्। नेपालका बालबालिकाले नेपालमै उच्च शिक्षा र प्राविधिक शिक्षा हासिल गर्न सक्ने वातावरण तय गरी समस्या समाधानका लागि सहयोग गर्न आवश्यक छ। गुणस्तरीय शिक्षा भए मात्र गुणस्तरीय युवा जनशक्ति उत्पादन हुन्छ, जसका कारण देशले दक्ष जनशक्ति सहित धेरैभन्दा धेरै युवा जनशक्ति परिचालन गरी आर्थिक समृद्धि हासिल गर्न सक्छ। यसका लागि सरकार र सम्बन्धित निकाय जिम्मेवार हुन आवश्यक छ। सीमा क्षेत्रका समस्या समाधानमा मिसन न्युजको निरन्तरको खबरदारी जारी छ। देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।